आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामी आज एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जसको जीवनका पानाहरू पल्टाउँदैछौँ, जसले नेपाली सङ्गीतको क्षेत्रमा करिब 60 वर्ष योगदान दिनुभयो। सुन्दा अचम्म लाग्छ, 60 वर्ष एउटै क्षेत्रमा योगदान दिनु, त्यो पनि सङ्गीतमा मात्रै, त्यो पक्कै पनि धेरै ठुलो कुरा हो। त्यसो त उहाँले नाटकमा पनि धेरै योगदान दिनुभएको छ अनि एकाडेमिक फिल्डमा अर्थात् सङ्गीतलाई नेपालमा अझै एकाडेमिक बनाउनुपर्छ भनेर त्यसमा पनि योगदान दिनुभएको छ, धेरै काम गर्नुभएको छ। तर विशेष गरी उहाँ सङ्गीतकारको रूपमा चिनिनुहुन्छ, गायक पनि हुनुहुन्थ्यो कुनै दिन, अलिक छोड्नु भएको छ गाउन। सङ्गीतकार दीपक जङ्गम, उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँले सङ्गीत गरेका गीतहरू नेपाली सङ्गीत आकाशमा आज पनि उत्तिकै चर्चित छन् अनि अजर रहेर बसेका छन्। अनि अर्को कुरा चाहिँ दर्शक महानुभावहरू, 70 वर्ष उमेर पार गर्दा पनि सक्रियता उति नै छ उहाँको। आफै कम्पोज गर्नुहुन्छ, स्टुडियो जानुहुन्छ, रेकर्ड गराउनुहुन्छ, थकान भन्ने कुरा उहाँको शब्दकोशमा कहिले पनि भेटिन। तिनै कालजयी स्रष्टा दीपक जङ्गमसँग आज हामी कुराकानी गर्दैछौँ हाम्रो स्टुडियोमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
हामीले बच्चा हुँदाखेरि गोठालो जाँदाखेरि अनि खोलामा नुहाउनु जाँदाखेरि चाहिँ रेडियो सुन्दाखेरि गीत सुन्यौँ, यता कता म्यागजिनहरूमा फोटो देख्थ्यौँ होइन, अनि एल्बमहरूमा फोटो देख्थ्यौँ। एउटा एल्बम अझै मेरो मानस पटलमा छ कि नारायण गोपाल, गुलाम अली र म भन्ने होइन, त्यो फोटोमा देख्दा र अहिले देख्दा त्यो फेसको चार्मिङ उत्तिकै छ। यो सङ्गीतको साधनाकै प्रभाव हो कि यसको रहस्य के छ?
मैले बुझेसम्म त्यो साधनाकै प्रभाव मान्छु म।
है, दैनिक जीवनको खानपान यताउतिले फरक पार्छ
सिम्पल छ, केही म स्पेसल त्यस्तो केही पनि खान्न, त्यस कारण उही दाल भात तरकारी त्यही नै हो
है। सङ्गीतमा धेरै ठुलो शक्ति छ भन्ने कुरा बुझ्नु पर्यो यसबाट।
त्यो चाहिँ नि मैले महसुस गरेको छु र म बुझ्दछु, म त्यसलाई मान्छु पनि।
यहाँको जीवनका कुरा गर्दाखेरि, यहाँको सङ्गीतका विभिन्न आयामहरूको कुरा गर्दाखेरि चाहिँ दुईवटा कुरा मुख्य रूपमा आउँछन्। एउटा कुरा यहाँले 28 पटक कम्पोज गरेको नारायण गोपालले गाएको चाँदनी शाहको गीत एउटा मान्छेको मायाले कति, त्यो आउँछ।
हजुर
अर्को चाहिँ गुलाम अली, मेहदी हसनहरूसँगको यहाँको सङ्गत र गुलाम अलीले गाएका चारवटा गीतहरू जुन नेपाली सङ्गीतमा अहिले पनि कालजयी छन्, यी कुरा चाहिँ मुख्य रूपमा आउँछन्।
हजुर।
त्यसबाहेक पनि यहाँले अब 3 साढे 3 दशक त पढाउनु भयो होइन, अनि नाटकमा धेरै काम गर्नुभयो सङ्गीतभन्दा अगाडि, सङ्गीत सँगसँगै पनि होइन, गाउनु पनि भयो, ती कुराहरू अलिक छायामा पर्छन्। तर म चाहिँ आज नाटकको त्यो प्रसङ्गबाट कुराकानी सुरु गर्ने मुडमा छु कि नाटक यहाँले जुन गर्नुभयो नि, अभिनेता पनि हुनुभयो, निर्देशक पनि हुनुभयो, लेखक हुनुभयो होइन, त्यो नाटक गरेको कारणले सङ्गीतमा कुनै सहयोग पुग्यो या त्यो समयको माग थियो या घुम्दै घुम्दै पुगेको, बालकृष्ण समलाई भेटेको कारणले पुगेको के थियो?
त्यो केटाकेटीको कुरो हो, सानो उमेरको कुरो हो। 11-12 वर्षको केटाकेटीले के बुझ्छ? साथीभाइहरूसँग लागेर समज्यूले चाहिँ नि एउटा नाटक चाहिँ नि आयोजना के अरे मञ्चनको लागि चाहिँ नि केटाकेटीहरू खोज्नु भएको रहेछ। मलाई पनि जानकारी हो, मेरा स्कुलका साथीहरू पनि जाँदा रहेछन् त्यहाँ, अनि उनीहरूसँगै लागेर म समज्यूलाई भेटेको हुँ मैले। अनि भेट्न साथै प्रस्ताव आयो, नाटकमा काम गर्छौ भन्ने कुरो उहाँले टेस्ट गर्नुभयो। त्यसपछि मलाई चाहिँ तिमी नाटक गर भनेर मलाई राख्नुभयो। त्यहाँबाट चाहिँ नि मेरो चाहिँ लिङ्क भयो र मेरो छुटेन त्यो चाहिँ नि मेरो चाहिँ जीवनको चाहिँ त्यो उसभित्रै त्यो लामो चाहिँ मेरो एउटा उसमा चाहिँ त्यो छ नि म त्यही बाटोमा चाहिँ हिँडेँ।
लामो समय रहिरह्यो
अनि सङ्गीत र नाटक सँगसँगै केही वर्ष हामी सँगै हिँड्यौँ, त्यो दुइटै विषयलाई लिएर हिँडेँ म।
दुवै
तर पछि गएर लाग्यो सङ्गीत विधा नै यति गहन विधा हो कि मैले यसलाई त राम्रोसँग टाइम दिन सकेको छैन भने नाटकको लागि पनि त्यत्तिकै समय दिनुपर्ने, त्यत्तिकै त्यो अभ्यास गर्नुपर्ने, र मैले दुईवटामा एउटा चाहिँ चुज गर्नुपर्छ भने मेरो चोइसको अब कुरो उठ्यो।
हो।
समज्यूले चाहिँ नि नछोड भन्नुहुन्थ्यो, तिमी फुर्सदमा आएर गर नाटक, तर नाटक चाहिँ नछोड भन्नुहुन्थ्यो। र उहाँलाई चाहिँ उहाँले के लाग्यो मलाई थाहा छैन, तर उहाँले चाहिँ मलाई अरू अरूसँग भन्नुहुँदो रहेछ, यो मान्छे डाइरेक्टर हो भने यो कमालको हुन्छ यो मान्छे भन्नुहुन्थ्यो अरे भन्नुहुन्थ्यो। खैर अब केही त्यस्तो त मैले गर्न सकिनँ। उहाँबाट चाहिँ जे जति सिकेँ अलिअलि मैले स्टेजमा प्रयोगहरू चाहिँ गरेँ, तर चाहिँ पूर्ण रूपले चाहिँ म चाहिँ पछि नाटक छोडेर म सङ्गीतमा आएँ र यतैतिर लागेँ भनौँ न सङ्गीत।
सङ्गीतमै लाग्नुभयो। सङ्गीत त यहाँको नसा नसामा कसरी थियो भन्ने कुरा यसबाट प्रमाणित हुन्छ कि 9 वर्षको उमेरमा आफै रचना गरेर, आफै सङ्गीत गरेर, आफै गीत गाउनुभयो रेडियो नेपालमा गएर बालगीत।
अनि अहिले मलाई सोच्दाखेरि अचम्म लाग्छ, मान्छेले लेख्दाखेरि कसरी लेख्छन्।
त्यही त।
अब एउटा कुनै नयाँ चिज रचना गर्नु पर्यो भने कति सोच्नु पर्दो रहेछ मान्छे भन्ने कुरा, अरूहरूको चाहिँ नि लाइफस्टाइल हेर्दाखेरि, अरूहरूले गरेको कुराहरू चाहिँ नि हेर्दाखेरि मलाई लाग्छ। तर मलाई त त्यस्तो त कहिले पनि भएन। जुन बखतमा मलाई लाग्यो मैले केही रचना गर्न सक्छु कि भन्ने त्यो भावनाको बीजारोपण मेरो मनभित्र भनौँ न हुनासाथै मैले पङ्क्ति लेखेँ है। त्यो लेखिसकेपछि मतलब दुईवटा पङ्क्ति बनाएँ मैले, गीतको चाहिँ स्थायीको दुई पङ्क्ति बनाएँ। अनि तत्कालै भनौँ न पङ्क्ति त बनाएँ, तर यसलाई सङ्गीत कसरी गर्ने, सङ्गीत गर्न सक्छु कि भन्ने कुरा जब ममा कि भन्ने क्वेसन आयो, मैले बनाएँ। आधी घन्टाभित्र सङ्गीत तयार भयो भन्यो।
बन्यो है।
त्यस कारणले के भने यो सायद यो ईश्वरकै then हो भने जस्तो लाग्छ मलाई।
त्यो रेकर्ड छ अहिले त्यसको?
रेकर्ड छैन त्यो, किनभने त्यो त धेरै अगाडिको कुरो हो।
त्यही त, त्यही त,
किनभने अब रेकर्डिङ सिस्टम भने त लगभग लगभग भने मेरो जिन्दगीको झन्डै झन्डै 20 दशक 30 दशकसम्म त रेकर्डिङ जति पनि अगाडिका कामहरू त्यसका कुनै पनि रेकर्डिङहरू रहेनन्।
हुँदै भएन।
केही केही पेपरहरूमा निक्लेका केही दस्तावेजहरू होलान्, बाँकी त जम्मै मेमोरीमा मात्रै हो।
है। जस्तै रेडियो नेपालमा नाटक त 2008 सालदेखि 14 सालसम्म 6 वर्ष त लाइभ हो, त्यसपछि 14 सालपछि त रेकर्ड हुन थाल्यो है। श्यामदास वैष्णवसँग यहाँले पनि सङ्गत गर्नुभयो, तर गीतसँग चाहिँ रेकर्ड गर्ने चलन पछि मात्रै आएछ है।
अनि गीत रेकर्डिङ चाहिँ के त भने एक्सपेरिमेन्टल रूपले कहिले कहिले हुन्थ्यो त्यहाँ केही गीतहरू, जस्तो यो नेपाली शिर उचाली संसारमा लम्किन्छ। अब त्यो बखतमा के अरे प्रेमदोष दाई, नाति दाई, तारा दिदीहरू उहाँहरू मिलेर चाहिँ रेडियोको स्टुडियोबाट प्रडक्ट गर्नुभयो। त्यस्तै अरू अन्य गीतहरू पनि कतिपय गीतहरू भयो, तर के भने रेगुलर रूपले चाहिँ नि रेकर्डिङ हुँदैन थियो, किनभने त्यहाँबाट त्यो सामानहरू र मेटेरियलहरू बाहिरबाट ल्याउनु पर्थ्यो, अनि खाली भयो भने मात्र रेकर्ड गर्ने भन्ने हुन्थ्यो त्यो बेलामा। अनि यो प्रब्लम देखेर पछि रत्न रेकर्डिङ संस्थान जब खडा भइसकेपछि, स्थापना भइसकेपछि बल्ल गएर चाहिँ अनि त्यसपछि रेकर्डिङको जुन सुरुवात भयो।
रत्न रेकर्डिङ संस्थानमा त्यहाँले अध्यक्ष तथा महाप्रबन्धक रहेर पनि लामै समय काम गर्नुभयो, 3 वर्ष गर्नुभयो है।
3 वर्ष काम गरेँ मैले। हजुर
अब अलिकति सङ्गीतकै कुरा गरौँ न त। सङ्गीतको कुरा गर्दा मलाई लाग्छ हाम्रा आम दर्शक महानुभावहरूले धेरै सुन्न चाहेको कुरा एउटा हुन्छ क्या, जहिले पनि त्यो धेरैतिर आइसकेको छ, तर पनि कुनै कुनै कुरा चाहिँ गीत जति सुने पनि सुनौ सुनौ लागे जस्तै होइन। यो नारायण गोपालले गाएको एउटा मान्छेको मायाले कति, जुन गीत बिबिसीको रिसर्चमा वर्ल्ड वाइड नम्बर 1 पनि भयो नेपाली गीतहरूमा होइन। त्यो गीत 28 पटक कम्पोज गर्नुभयो, दुईवटा चाहिँ रेकर्ड भयो। अहिले जुन बजारमा हामी सुन्छौँ त्यो चाहिँ दरबारबाट छानिएको गीत थियो, भाका थियो होइन। त्यो अर्को रेकर्ड पनि मैले चाहिँ सुनेको छु होइन, धेरै नपाए पनि।
हजुर।
त्यो कथा अलिकति भनिदिनुहोस् न, त्यो इन्ट्रेस्टिङ छ क्या एकदमै।
होइन, त्यो के हो भने मलाई इन ब्रिफ यसलाई छोटकरीमा यसलाई उ गरौँ, किनभने छोड्न पनि नमिल्ने।
हजुर, छोटकरीमा। हजुर, त्यही त।
तर के भने मैले सयौँचोटि मिडियामा भनिसकेको कुरो भएको हुनाले अलिकति मलाई त्यसलाई चाहिँ इन ब्रिफ म छोटकरीमा म भन्छु।
हजुर हजुर, छोटकरीमै भनौँ। हजुर,
त्यो के हो भने एउटा प्रस्ताव के हो भने गुलाम अली साहब जब काठमाडौँ आउनुभयो, आउनु भइसकेपछि उहाँको रेकर्ड भयो, उहाँको भोइसमा चाहिँ 4वटा गीत रेकर्ड भयो।
हो हो, त्यो मेहदी हसनले मिलाउनु भएको थियो होइन त्यो?
त्यो रेकर्ड अब त्यो उहाँलाई चाहिँ नि कोसँग काम गर्ने भन्ने चाहिँ रेफरेन्स चाहिँ दिनुभएको थियो, किनभने रिसोर्स पर्सनहरू त खोज्नुपर्छ। हामी जसरी हामी अरू कुनै देशमा जान्छौँ भने हाम्रो विषयको चाहिँ नि सम्पर्क सूत्र चाहिँ को हो भन्ने कुरा हामीहरू खोज्छौँ, एउटा चाहिन्छ।
एउटा चाहिन्छ नि त।
त्यस्तै के भने अब उहाँ पनि यता आउँदाखेरि उहाँले चाहिँ नि इन्ट्रेस्ट देखाउनु भयो, नेपाली गीत गाउनु पाए हुन्थ्यो भन्ने कुरो। अनि त्यो कुरो हुँदाखेरि रेफरेन्स कोसँग चाहिँ सम्पर्क राख्ने, कोसँग त कसबाट चाहिँ गर्ने त भन्ने कुराहरू चाहिँ नि त्यो रेफरेन्स चाहिँ उहाँले उतैबाट लिएर आउनुभयो। त्यस कारण मलाई भेट्न साथै पहिले प्रपोज उहाँले दिनुभयो मलाई, मैले उहाँलाई रिक्वेस्ट गरे होइन, त्यो प्रस्तावै उहाँहरूले आफैले बनाएर ल्याउनु भयो। अनि हामीले प्रस्ताव बनाएर ल्याएको भएको हुनाले गीतकार म बिबी शाह, सङ्गीतकार दीपक जङ्गम, अलरेडी उहाँहरूले डिसाइड गरेर आउनुभएको।
ए ए
त्यसरी चाहिँ नि रेकर्ड भयो त्यो। अब रेकर्ड पनि 3 दिनभित्र भयो त्यो।
हो, चौथो दिनमा पाँचौँ दिनमा उहाँ जानुपर्ने थियो।
अघि पाँचौँ दिनमा उहाँलाई
त्यो मबिबी शाहको किताब यहाँसँग थियो गीतको, त्यसबाट छान्नुभयो।
मसँग थियो
त्यो गीतहरू चारवटा यो रेकर्ड गर्ने भने चाहिँ यहाँले छान्नुभयो कि मबिबी शाहले छान्नुभयो?
हो होइन, त्यस्तो हो। म शाह त 28 सालमा स्वर्गीय भयो त।
बितिसक्नु ए त्यसपछि रेकर्ड भयो है यो।
यो त तपाईँको यो 41 सालको कुरो गर्दै, 41 साल चैत महिनाको चाहिँ मध्यको कुरो गर्दैछु। भनेपछि त्यहाँ चाहिँ मलाई कसैले सिकाउने मान्छे पनि किन फुर्सदै थिएन, सिकाउने मान्छे पनि थिएन, यो गर र ऊ गर भन्ने मान्छे पनि थिएन।
हो,
डिसिजन मेरो आफ्नै हो।
3 दिनमा सक्नु थियो।
मलाई 3 दिनभित्र सक्नु थियो, एउटा ठुलो चुनौती थियो त्यो, एउटा मेरो लागि एउटा ट्रायलको पनि विषय थियो, टेस्ट पनि थियो एउटा मेरो योग्यताको।
हो हो नि,
अनि त्यसलाई मैले चुनौतीको रूपबाट स्वीकार गरेँ र अब रात र दिन नभनिकन मैले चाहिँ कम्पोजिसन सुरु गरेँ र 3 दिनभित्र 4वटा गीत रेकर्डिङ गरेँ र जनता, नेपाली जनताले त्यसलाई रुचाइदिनु भयो।
हो,
र अब 42 साल वैशाख 1 गतेको दिन रिलिज सुरु भयो। भएको दिनदेखि लिएर चाहिँ त्यसले त तहल्का मचायो त्यो।
कहिले फर्किनु परेन पछाडि।
र त्यो चाहिँ के भने नेपालको सीमा नागेर पनि बाहिर पनि धेरै पपुलर भयो त्यो, जहाँ जहाँ नेपालीको बस्ती छ त्यहाँसम्म।
हो,
अब त्यसको चाहिँ प्रभाव दरबारले चाहिँ वाच गरिरहेको थियो। अब वाच गरिरहेको रहेछ र उताबाट पनि प्रस्ताव आयो, अब दीपक जङ्गमले चाहिँ मेरो म्युजिक गरिदियोस् भन्ने चाँदनी शाहले उहाँले इच्छा राख्नु भएको रहेछ।
चाँदनी शाहबाट।
र चाहिँ अब उहाँले कसरी भन्नुभयो, उहाँको सेक्रेटरीले मलाई चाहिँ उहाँको चाहिँ निजी सचिवले भन्नुभयो, ल सरकारबाट हुकुम भएको छ, यो गीत चाहिँ नि गुलाम अलीको गीतभन्दा पपुलर बनाइदिनु रे भनेर चाहिँ उहाँले मलाई भन्नुभयो। अब त्यो शब्द चाहिँ नि के त भने मेरो लागि चाहिँ एउटा चुनौती जस्तो शब्द भयो कि के गर्न सकिन्छ त, ल let's try.
हो,
अब यो 28वटा ट्युनिङ भने त्यो हो, त्यो एउटा प्रेसर बन्यो कि म उत्कृष्ट काम गर्छु भन्ने।
हो,
अनि
त्यो 28वटा ट्युनिङ गरेको कारण चाहिँ नारायण गोपाल या चाँदनी शाहले त्यो अरू मन नपराएर थियो कि आफैलाई चित्त नबुझेर थियो यहाँलाई?
होइन यसो भयो, चाँदनी शाहसँग त अब कुनै ऊ नै भएन, उहाँले पठाइदिनु भयो र अनि पछिबाट दुईवटा गीत सुन्नुभयो र उहाँले निर्णय एउटा गर्नुभयो, त्यति हो उहाँको रोल, उहाँको अरू कुनै पनि रोल भएन।
ए
अब त्यो एक किसिमको प्रेसरले नै हामीलाई भनौँ न काम गर्नलाई चाहिँ एक किसिमको त्यसले चाहिँ ऊर्जा प्रदान गर्यो, किन त्यो चुनौती थियो।
हो नि,
त्यो चुनौती के थियो भने हिजो गरेको जो कामभन्दा पनि उत्कृष्ट कसरी हुन्छ, अब मैले गरेको काम उत्कृष्ट कसरी गर्छु भनेर त गर्ने त होइन, तर मेहनत त गरिन्छ नि, सकेसम्म उत्कृष्ट होस् भन्ने कुरा।
हो हो नि।
र मलाई चाहिँ के लाग्छ भने नारायण दाईले पनि काफी कोअपरेट गर्नुभयो, काफी मेहनत गर्नुभयो त्यो गीतलाई। र यो चाहिँ नि जहाँसम्म मलाई लाग्छ त्यो उत्कृष्ट बन्नुको पछाडि चाहिँ नि हामी दुवैजनाको मेहनत, त्यसको रिजल्ट हो भने जस्तो लाग्छ।
है। अनि त्यो गीत जब बजारमा आयो त्यसपछि जति तहल्का मचायो, स्वाभाविक रूपमा चाँदनी शाहबाट अरू गीत पनि गाइदियो हुन्थ्यो भन्ने इच्छा त भयो होला, भएन?
होइन, त्यसको अलिकति स्टोरी अलिकति फरकै छ। दोस्रो कुरो के भने म त बाहिरको मान्छे है, अब जेनरली के थियो भने भित्रै र बाहिरै मान्छे भन्ने थियो कि कलाकारहरूमा पनि भित्रै मान्छे भनेर चाहिँ मान्छे भने के भने रेडियोसँग रिलेटेड, रेडियोको जो सर्भिस गर्नेहरू, जो दरबारसँग
नजिक।
नजिकैका, महिना महिना दिनमा कार्यक्रम दरबारमा हुन्थ्यो, त्यो कार्यक्रममा गइराख्ने रेगुलर उहरू थियो, कलाकारहरूको एउटा समूह थियो। त्यसलाई सामान्यतया बोलीचाली भाषामा भित्री कलाकार भन्थे। अनि बाहिरी कलाकार भने चाहिँ के भने अनि हामीहरू जस्तै भन्छ नारायण दाई भयो, दीप श्रेष्ठ भयो, म भएँ, अब हामी जस्तै चाहिँ नि जो चाहिँ नि अब यस्तो कार्यक्रममा इन्भल्भ चाहिँ हामीलाई इन्भल्भ पनि गराउँदैन थिए, उनीहरूको आफ्नै एउटा ग्रुप थियो, उनीहरू नै गर्थे। खैर हामीलाई चाहिँ अनि हामी आफ्नो आफ्नो काम गरेर बस्थ्यौँ।
हो।
त्यस कारणले के भने अब बाहिरीको मान्छेले त्यति काम गर्नु भन्ने कुरो चाहिँ नि अलिकति अप्ठ्यारो हुन्थ्यो। उनीहरूको चाहिँ सम्पर्क सूत्र के थियो भने यता रेडियो नेपालसँग सिधा हुन्थ्यो, अनि केही भन्नु पऱ्यो भने रेडियो नेपाललाई नै भन्ने गरेको थियो। जस्तो रेकर्डिङको मामलामा पनि रेकर्डिङ चाहिँ नि रेडियो नेपालमै गर्ने भन्ने चाहिँ नि भयो। अनि नारायण दाई र हामीले सल्लाह गऱ्यौँ। त्यो बेला भर्खरै म्युजिक नेपाल भर्खरै भर्खरै उ गर्दै थियो। नारायण दाईले मलाई के भन्नुभयो भने हेर दीपक, रेडियो नेपालले त सधैँ गरेकै छ, एकचोटि हामी किन यो नयाँ संस्था छ यो रत्न के अरे म्युजिक नेपाल, यसलाई किन इन्करेज नगर्ने, यो संस्थाले पनि उठाउनुपर्छ, यस्तो संस्थाले पनि अवसर पाउनुपर्छ र दरबारको गीत चाहिँ नि रेकर्डिङ गरेपछि उसको पनि आफ्नो एउटा ऊ बन्छ।
हो।
त्यस कारणले के भने हामी यतातिर ल्याउँ यसलाई रेकर्डिङ भन्यो।
अब सवाल के हो भने म्युजिक नेपालले कति सहुलियत दिने हो भने स्टुडियो फ्री दिने भयो, अरू त म्युजिक नेपालले गर्ने म्युजिसियनको चाहिँ नि खर्च कसले बेहोर्ने भयो,
त्यो क्वेसन उठ्यो।
त्यो क्वेसन उठ्यो। खर्च त गर्नु पऱ्यो। रेडियो नेपालमा रेडियोको कलाकार हुन्थे, त्यहाँ खर्च हुँदैन थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ के भने होइन एकचोटि भन्नुपर्छ भन्ने हाम्रो चाहिँ बिचमा सल्लाह भएर मैले उहाँको सचिवजीलाई भनेँ र यसमा लाग्ने खर्च चाहिँ नि को पनि बारे बताएँ, उहाँहरूले पठाइदिनु भयो, पैसा खर्च दिनुभयो।
ए
हामीले चाहिँ म्युजिसियनहरू सबै म्युजिसियनहरूको चाहिँ पे गरेर रेकर्डिङ गरेँ।
ए ए त्यसो रेकर्ड भयो। त्यसपछि रेकर्ड गर्नलाई त्यसपछि गीतहरू आउने रेकर्ड गर्ने भने चाहिँ त्यति यहाँले चासो दिनु भएन कि उताबाट चासो भएन?
ए होइन होइन, त्यो त अब उहाँहरूको मुडको कुरो हो, हामीले भनेर त हुने त केही पनि होइन, उहाँहरूले गर भने गरिदिने हो। त्यसपछि पनि मैले दुईवटा गरेँ।
मेहदी हसनसँग चाहिँ यहाँको कसरी सङ्गत भयो? पाकिस्तानका त्यस्तो चर्चित गायक जसले एउटा मान्छेको मायाले कति आफ्नो भाषामा गाउनु पनि भयो होइन?
हजुर, मिल जाए अगर किसीको एक यार जिन्दगी में, एक हम सफर से होना इकरार जिन्दगी में, यो भावानुवाद हो त्यो गीतको।
है। उहाँसँग चाहिँ कसरी भेट भयो?
त्यो अलिकति लामै किस्सा छ, म छोटकरीमा बताउने कोसिस गर्छु।
हजुर प्लिज।
2047 सालमा म तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठानसँग पनि म आबद्ध थिएँ, सहायक सङ्गीत निर्देशक थिएँ र स्टेज प्रोग्रामको लागि चाहिँ नि एज ए सिङ्गरको हिसाबले म पाकिस्तान भिजिटमा गएको थिएँ र हामी यहाँबाट चाहिँ लगभग हाम्रो चाहिँ 25-30 जनाको टिम नै थियो। हामीहरू चाहिँ पाकिस्तान भिजिटमा गएको थियौँ। एक महिनाको, लगभग एक महिनाको टुर थियो हाम्रो। त्यो टुरको प्रोग्रामको बिचमा भिन्न भिन्न सहरहरूमा पाकिस्तानका लाहोर, इस्लामाबाद, कराचीमा चाहिँ नि प्रोग्राम गर्दै जाँदाखेरि चाहिँ नि कराचीमा मेरो चाहिँ उहाँसँग भेट भएको हो।
ए।
र अब मलाई पनि भेट्नु रहर असाध्यै, म उहाँको फ्यान। गजलमा त अब भनौँ वास्तवमा गजललाई एउटा नयाँ ट्रेन्ड र नयाँ उचाइमा दिन र विश्वस्तरमा लिएर जाने त उहाँ नै हो। त्यस कारणले पनि मलाई चाहिँ नि एकचोटि उहाँसँग भेट्ने, उहाँसँगलाई भेट, उसँग चाहिँ नि उ गर्ने त्यो ठुलो अभिलाषा थियो, त्यो पुरा भयो। त्यहाँबाट भेटघाट भयो, कराचीमा भेट भयो, चिनजान भयो र हाम्रो एउटा गुड रिलेसन बन्यो। अब त्यही हो, मैले के देखाएको छु भने असल कलाकारहरू, रियल कलाकारहरू चाहिँ साह्रै पोलाइट हुँदो रहेछ, रियल कलाकार असाध्यै हेल्पफुल हुँदो रहेछ। र चाहिँ नि के भने पोजिसन भनेर चाहिँ नि स्ट्याटस जुन आजकल जो कुरा हुन्छ नि, मान्छेहरू चाहिँ नि अलिकति भाउ खोज्नुपर्छ, अलिकति गऱ्यो भने अनि मात्रै चाहिँ नि इज्जत पाइन्छ समाजमा भन्ने जुन किसिमको चाहिँ नि अहिले जो चलिरहेको छ त्योबाट चाहिँ नि एकदम टाढा, कहाँ हो कहाँ हो, त्यत्रो महान व्यक्ति, त्यत्रो ठुलो योगदान गरेको व्यक्तिलाई मैले भेटेर उहाँले मलाई जसरी रेस्पोन्स गर्नुभयो, जसरी मलाई मतलब कि एउटा गुड बुकमा राख्नुभयो, आफ्नो नजिक राखेर मसँग उहरू गर्नुभयो।
हो। हो।
उहाँसँग धेरै मैले प्रश्न गरेँ, किन मसँग चाहिँ नि यति धेरै प्रश्न थियो यो म्युजिकको सम्बन्धमा, उहाँका अनुभवहरू अलिकति ज्ञान हासिल गर्ने त्यो ठुलो मेरो चाहिँ नि अभिलाषा। अब त्यसमा चाहिँ उहाँले कुनै उ नराखिकन मजासित खुला रूपले यसरी मलाई चाहिँ नि एक किसिमको हिप्नोटाइजै गरिदिनु भयो उहाँले। र मलाई चाहिँ लाग्यो कि एउटा महान व्यक्ति यसै महान हुँदो रहेछ, जसको मन पनि त्यस्तै हुँदो रहेछ कि मन पनि केटाकेटी जस्तो कोही प्रति पनि छलछाम र कुनै पनि ऊ नराखिकन पवित्र एउटा खुला व्यवहार गर्ने त्यो रूपबाट मैले भेट्टाएँ र एउटा राम्रो रिलेसन। अनि त्यो रिलेसनले गर्दाखेरि पछि 40मा आइसकेपछि त्यो कार्यक्रम चाहिँ उहाँलाई यहाँ ल्याउनको लागि मैले रोल गरेँ। त्यसपछि यहाँ
रोल गर्नुभयो। यो यसरी सङ्गीतमा महत्त्वपूर्ण समयमा काम गर्नुभयो, महत्त्वपूर्ण कामहरू गर्नुभयो। यसका अलावा यहाँले पढाउने काम पनि गर्नुभयो। हजारौँ विद्यार्थीहरू यहाँका छन् होइन?
हजुर
यो अन्तर्वार्ता लिइरहँदाखेरि मलाई एउटा अर्को खुसी के लागेको छ भने यहाँका ती हजारौँ विद्यार्थी यो अन्तर्वार्ता हेर्नुहुन्छ होइन, उहाँले आफ्नो गुरुलाई देख्नुहुन्छ होइन, गुरुबाट केही कुरा सिक्न खोज्नुहुन्छ। त्यो कारणले त हाम्रो पनि दर्शकहरू बढ्नुहुन्छ यसले गर्दा होइन।
हजुर
यहाँको जीवनमा सङ्गीतले यति धेरै प्रभाव पार्नु अनि यहाँको सङ्गीतको भर्सटालिटी क्या, एउटा मान्छेको मायाले कतिदेखि होइन, किन किन तिम्रो तस्बिरदेखि आनन्द कार्कीले गाउनुभएको कृष्णहरि बरालको यी हल्लाहरू हुन् तिमीले सुनेकादेखि रामकृष्ण ढकालले गाएको अझै पनि लजाउँछौसम्म जुन भर्सटालिटी छ होइन, एकै खालको छैन, भेराइटी छ होइन, एकै खालको छैन।
भेराइटी छ, हजुर भेराइटी छ।
यसको कारण, यसको प्रभाव चाहिँ के हुन सक्ला?
हामी भन्छौँ नि, हाम्रो बाल्यकालमा हामीले जे सिक्यौँ, जुन संस्कारमा हुर्क्यौँ, जुन कल्चरमा हुर्क्यौँ, त्यसले हाम्रो बाटो तय गर्छ भनिन्छ। यहाँ त भक्तपुरमा जन्मिनुभयो, केही समय भक्तपुर बसेपछि काठमाडौँ नै भीमसेन गोलामा बस्नुभयो होइन। भक्तपुरमा ठुलो हल थियो नजिकै, हलको गीत बज्थ्यो, त्यो गीत चाहिँ बुइकलमा मात्रै सुनिन्थ्यो, त्यो सुन्नको लागि यहाँ बुइकलमै सुत्नुहुन्थ्यो, त्यो एउटा लगाव थियो, त्यहाँ बजेका सबै गीतहरू कण्ठ हुन्थे। त्यो बाल्यकालको त्यो प्रभाव, यहाँको बुवा फेरि एकदम एजुकेटेड होइन, भक्तपुरको पहिलो उपसभापति, नगरको कार्यवाहक सभापति पनि हुनुभयो होइन। त्यो बाल्यकालले अहिलेको यो यात्रामा केही सहयोग गरेको छ या पछिका सङ्गतहरूले त्यो भएको?
होइन, त्यो ब्याकग्राउन्डले त धेरै कुरो रोल गर्छ। अब त्यसमा पनि ब्याकग्राउन्डले मात्रै सब कुरा हुँदैन, आफ्नो पनि प्रयास हुनुपर्छ। र त्यो पृष्ठभूमिमा चाहिँ नि बसेर एउटा लेआउट गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि सही किसिमको चाहिँ लेआउट हुन आउँछ भन्ने चाहिँ नि कुरामा म विश्वास गर्छु।
त्यसले गाइड गर्छ के हदसम्म?
अनि धेरै कुरा गाइड गर्छ।
यहाँको परिवारमा प्राध्यापक डाक्टर बेनी जङ्गम हुनुहुन्छ, यहाँको जीवनसाथी होइन?
हजुर।
यहाँको छोरा अजर जङ्गम, उहाँ पनि सङ्गीतकार, गायक, म्युजिकको टिचर पनि हुनुहुन्छ। यहाँको छोरी हुनुहुन्छ नेहा जङ्गम होइन, उहाँ चाहिँ सङ्गीत क्षेत्रमा हुनुहुन्न। परिवारमा आफूभन्दा पछिल्लो जेनेरेसन आफ्नो सन्तानले अजर जङ्गमले जुन फलो गर्नुभयो यहाँलाई, त्यो फलो गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
खुसी लाग्छ नि। एउटा कुरा त के भने मैले गरेकै काम उसले गर्नुपर्छ भन्ने कुरा त म कहिले पनि गरिनँ। चोइस चाहिँ तेरो हो। जबकि उसले उसमा चाहिँ नि मैले जन्मेको भनौँ न, जुन बेलादेखि मुखमा मतलब बोली फुट्यो, जबकि उसले चाहिँ नि बोल्न सुरु गर्यो, उसले गीतको धुनहरू गुनगुनाउन थाल्यो। त्यसबाट चाहिँ मैले बुझेँ कि यो चाहिँ नि यो त म्युजिसियन बन्छ, यो गायक त बन्छ, अवश्य पनि बन्छ भन्ने कुरो। र उसले चाहिँ के त भने मलाई थाहा नभइकन पनि स्कुलहरूमा, स्कुलको चाहिँ कार्यक्रमहरूमा गएर गीत गाएर चाहिँ स्टेजमा गएर गीत गाउन थालेछ। त्यो पनि पछि गएर क्लास 1 मा को चाहिँ बेलामा चाहिँ प्रोग्राममै चाहिँ एउटा मान्छेको मायाले गर्दा त्यस्तो डिफिकल्ट गीत गायो त्यसले केटोले भनेर उसका प्रिन्सिपलहरूले मलाई भने।
है?
त्यो त भयो। त्योदेखि बाहेक पनि अब अर्को कुरो के भने ऊ स्पोर्ट्समा पनि अब नेसनल च्याम्पियन हो यो, उसको जिम्नास्टिकको, उसको अर्को राइट बाटो पनि लिएको थियो। र उसका चाहिँ के अलिकति भर्सटाइल, अलिकति फेरि क्रिएटिभ काम के भने आफैले उसले त्यो ऊ हेरेर गिटार बनायो। त्यो गिटार बनाउँदाखेरि जसरी एउटा उसले त्यो बक्सा, गिटारको बक्सादेखि लिएर त्यसको किला काँटादेखि कसरी त्यसको त टोटल तालिम हुन्छ, त्यसको एउटा सिस्टम हुन्छ अघि। त्यो प्रविधि ज्ञान बिना नै उसले गिटार बनाएर त्यो गिटार लिएर उसले स्टेजमा प्रोग्राम समेत गर्यो, आफैले बनाएको गिटारले।
ए आफैले बनाएर, इन्ट्रेस्टिङ कुरा है।
अब त्यो भने त्यो एउटा स्किल हो, त्यो चाहिँ ऊभित्र चाहिँ त्यो क्वालिटी छ भन्ने कुरो मैले देखेको हुँ। अब तर के भने नेपालको वातावरण ले चाहिँ नि कतिपय कुरा जसो स्पोर्ट्समा चाहिँ नि ऊ जब यहाँबाट चाहिँ एसियन गेमको लागि जब यहाँबाट चाइना गयो, चाइनाबाट फर्केर आइसकेपछि मैले उसलाई भने अब तैँले स्पोर्ट्स छोड्नुपर्छ भने, किनभने यति धेरै सरकारी स्तरमा चाहिँ नि त्यहाँ चाहिँ नि मैले ऊ देखेँ निकम्मापन त्यहाँको खेलकुद चाहिँ को चाहिँ नि सम्बन्धित संस्थाहरूको र चाहिँ मान्छेहरू खेलकुदभित्र राजनीति, त्यो जब जब देखिसकेपछि विदेशमा गएर आफ्नो देशको नाउँ राख्नका लागि खेल्न जान्छन् केटाकेटीहरू, अब तिनीहरूमाथि गरेका छन् जुन किसिमको राजनीति भयो, त्यो देखिसकेपछि मैले भने अब बन्द तेरो लागि, तैँले चाहिँ नि स्पोर्ट्सलाई छोडिदे, अब त अर्को विषय विकल्प सोच भने उसले म म्युजिक गर्छु भन्यो, ल गर। त्यस कारण के भने अब त्यसमा कुनै जोड जुलुम भन्ने कुरा चाहिँ छैन, अब आफ्नै इच्छाले लाग्यो, अहिले गरिरहेछ, बेटर पनि छ, बुझ्छ पनि म्युजिक। मूल कुरो के भने सङ्गीतकारहरू मैले देखेको छु कतिपय म्युजिसियनहरू 30 वर्ष 40 वर्ष म्युजिकमा बिताएका हुन्छन्, यसो सुन्छु उनले म्युजिकै बुझेको हुँदैन,
हो नि, त्यो समस्या छ नि।
अचम्म लाग्छ। 30 वर्ष 40 वर्ष भन्थ्यो उसले म्युजिकको मेलोडीको त्यो ऊ नै बुझ्दै त्यसको इसेन्स जो एउटा चाहिँ हुन्छ हुनुपर्ने के हो भन्ने कुरो ऊ जहिले पनि कन्फ्युजन हो। मैले देखेँ भनेपछि यो त बडो गजबको कुरो हुँदो रहेछ, सिकेर मात्र पनि होइन रहेछ है, जो मान्छेले त्यसैको पेसा गर्छ, त्यसैले कमाउँछ, खान्छ, 24 घन्टा चाहिँ नि म्युजिकै गरेर हिँडिराखेको हुन्छ, तर ऊ आफै म्युजिक के हो भन्ने कुरोमा ऊ आफै कन्फ्युज छ भनेपछि त कति अप्ठ्यारो चाहिँ विषय रहेछ त। भने भगवान्ले यदि कसैलाई जन्मजातै दिएर पठाउनु भएको छ, जसलाई बुझ्न सक्ने क्षमता, त्यसको लागि चाहिँ एनालाइसिस गर्न सक्ने क्षमता, त्यो भने त गिफ्टेड हो नि। त्यो गिफ्ट भएका जो मान्छेहरूले उसले चाहिँ आउनु राम्रो हुन्छ भन्ने कुरो। अब मेरो केटोमा पनि त्यही क्वालिटी त्यो देखेँ मैले, अनि गर्न मन लाग्छ भने गर भने मैले उसको लागि मैले बाटो देखाइदिएँ, उसले गरिरहेको छ। अब हेर्नु बाँकी छ, अझ सङ्घर्ष गर्नु बाँकी छ, उसले धेरै काम गरेर देखाउनु पर्ने, प्रुफ गर्नु बाँकी नै छ।
हजुर हजुर, बाटो देखाउनु एउटा महत्त्वपूर्ण कुरा भयो अभिभावकको, हिँड्ने त व्यक्ति आफैले हो। यहाँको चाहिँ परिचय फरक फरक छ भन्ने कुरा त मैले सुरुवातमा पनि भने अलिकति। नेपालमा सङ्गीत प्राध्यापन गर्ने पहिलो व्यक्ति पनि यहाँ हुनुहुन्छ होइन?
पहिलो व्यक्ति त होइन, प्राध्यापन गर्ने व्यक्तिहरू त थुप्रै छन्।
त्यो आइरहेछ त
तपाईँले भन्नु खोजेको कुरो मैले बुझिसकेँ, तर युनिभर्सिटीमा चाहिँ नि प्राध्यापक भएको चाहिँ पहिलो व्यक्ति चाहिँ मै हुँ, त्यति मात्रै हो।
है?
त्रिभुवन युनिभर्सिटीको सङ्गीत विषयको चाहिँ नि पहिलो प्राध्यापक चाहिँ नि मै हुँ, त्यति मात्रै हो।
हजुर,
अरू पनि हुनुहुन्छ।
प्रशिक्षण दिने हुनुहुन्थ्यो, प्राध्यापन गर्ने हुनु भएन नि त।
हो हो
प्राध्यापन त प्राध्यापकले गर्ने भयो, प्रशिक्षक हुनुहुन्थ्यो अरू होइन?
होइन, त्यहाँ पनि ग्रेड छ, अनेक छ, प्रशिक्षक छ, त्यसपछि उप प्राध्यापक छ, सहायक प्राध्यापक, उप, अनि त्यसपछि गएर विभिन्न किसिमको त्यसको क्याटेगोरी छ त्यसको।
ए ए हजुर,
तर के भने अब त्यो तहमा चाहिँ नि सबभन्दा माथिल्लो तह भने त्यही नै हो युनिभर्सिटीको।
हजुर
त्यहाँसम्म चाहिँ म पुग्ने सक्ने क्षमता मैले भनौँ न, त्यो चाहिँ नि मैले पाएँ, त्यो अवसर पाएँ। त्यो अरूहरूको लागि पनि त्यो छ, खुला छ त्यो।
हजुर हजुर। मैले सोध्न खोजेको के भने नेपालमा सङ्गीत व्यवस्थित गर्नुपर्छ। अब सङ्गीतमा पनि हामीले सधैँ अरूको भर पर्नु हुँदैन होइन? मास्टर्स गर्नु पऱ्यो भने, ब्याचलर्स गर्नु पऱ्यो भने हामी भारत किन जाने सधैँभरि भनेर यहाँले कोर्स बनाउनु पनि ठुलो कन्ट्रिब्युट गर्नुभयो है।
हजुर, हो हो,
त्यो कुरा म एकछिनपछि आउँछु। यहाँ एउटा कुशल प्रशासक पनि, व्यवस्थापक पनि, जस्तै रत्न रेकर्डिङ संस्थानमा अध्यक्ष तथा महाप्रबन्धक 3 वर्ष हुनुभयो पनि भनियो।
हजुर
यहाँ कुनै समय रेडियो नेपालको सञ्चालक समितिमा पनि जोडिनुभयो, नेपाल टेलिभिजनको सम्वर्धन कि प्रवर्धन के समिति थियो त्यसमा पनि जोडिनुभयो, विभिन्न ठाउँमा नीति निर्माण तहमा पनि बस्नुभयो।
हजुर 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 हजुर,
हामी कहाँ के छ भने नि, सिर्जना गर्नु, क्रिएटिभ सृजनात्मक काम गर्नु र प्रशासन चलाउनु कम्प्लिटली फरक कुरा हुन् है।
फरक हो।
त्यो कि प्रशासक भएपछि सृजनात्मक काम छोड्छ व्यक्तिले, कि सर्जक प्रशासकै बन्दैन, त्यहाँ डराउँछ या त्यहाँ जान चाहँदैन। प्रशासक पनि बन्ने, सिर्जना पनि नछोड्ने, यो दुइटै कुरा कसरी लान सकिँदो रहेछ?
होइन, अब त्यो चाहिँ नि कसरी भयो, अब म चाहिँ नि अलिकति के भने केही गर्नुपर्छ भन्ने चाहिँ नि अलिकति भाव ममा पहिलादेखि नै थियो। अनि नेपालमा के अरे म्युजिकको चाहिँ नि हायर एजुकेसनको चाहिँ नि ढोका बन्द थियो। सङ्गीतमा चाहिँ नि एउटा जो मेन स्ट्रिमको जो म्युजिकको के अरे जो एजुकेसनको छ नि त्यो मूलाधार, त्यसमा चाहिँ सङ्गीतलाई पनि समावेश गरेर सङ्गीतको पनि एउटा त्यसले मास्टरसम्म गर्न सके, त्यसमा रिसर्च गर्न सके। किनभने सबैभन्दा ठुलो कुरो नेपालमा रिसर्चको कामहरू भएन विगत केही वर्षमा। त्यो रिसर्च नहुँदाखेरि नेपालले धेरै ठुल्ठुलो कुराहरू हाम्रा चिजहरू चाहिँ गुमाएको थियो, किन रेकर्डमा बसेन त्यो। अनि अर्काले अर्काको बनाएर चाहिँ नि तिनीहरूले उल्टो हामीलाई नै व्यापार गरे भनौँ न, हामीलाई नै महँगो चाहिँ दाममा चाहिँ हामीलाई नै बेच्ने कामहरू यद्यपि गरिराखेका छन्। त्यस कारणले के भने यो नहुनुको पछाडि के भने हामीले रेकर्ड राख्ने गरेको काम पनि गरेनौँ, रिसर्च पनि गरेनौँ र हामीले आफूले आफैलाई पनि आफ्नो चिजलाई आफ्नो भन्न नसक्ने स्थितिमा पुग्यौँ। किनभने त्यो भन्नुको लागि त कारण चाहिन्छ नि, हामीसँग चाहिँ त्यसको चाहिँ नि फ्याक्ट चाहिन्छ, त्यसको आधार चाहिन्छ। त्यसको लागि बिना एजुकेसन चाहिँ नि चल्दैन। हेर्नु न अहिले जेनरली अब यो अहिले म जो कुरा भन्दैछु त्यो वास्तवमा एकछिनबाट सल्भ हुने वाला छैन यो कुरो।
हजुर हजुर, होइन होइन, समय लाग्छ।
त्यो विशद, त्यसको लागि विशद डिस्कसन र वर्षौँ लाग्छ त्यसको लागि एउटा टार्गेटमा पुग्न। तर पनि म सानो बिजारोबाट यहाँ गरिदिन्छु। म गर्न चाहेँ एउटा कुनै पनि विदेशीले आएर यहाँ नेपालमा चाहिँ आएर कसैले चाहिँ क्लासिकल गीत गाइदियो अथवा क्लासिकल बजाइदियो भने, ए यो त इन्डियन हो नि त, तिम्रो खोइ भन्छ, तिम्रो के छ भन्छ। हाम्रा चुप्प लाएर बस्छन्, मुसा मस्याङ्ग्रेर बस्छन्। किन त्यसो भयो?
हाम्रो खोइ त।
होइन, हाम्रो हो कि होइन? हाम्रो होइन भने भन्नु होइन भन्नु पऱ्यो। जस्तो क्लासिकल राग हाम्रो होइन भने हाम्रो होइन भन्नु पऱ्यो, छोड्नु पऱ्यो र हाम्रो आफ्नै खोज्नु पऱ्यो। दुईवटा विकल्प हो, कि त प्रमाणित गर्नु पऱ्यो यो हाम्रो हो, किनभने 500देखि हामीले त्यही राग गरिरहेका छौँ त।
हो हो।
हामीले 500देखि हाम्रो चाहिँ नि त्यही चिज गर्दाखेरि चाहिँ नि हाम्रो नहुने रे, अर्कोले हिजोको आउनेले चाहिँ नि आएर यो त तेरो हुँदै होइन, यो त मेरो हो भनेर भन्यो भने हामी चुप्प लाएर हो तेरै हो भनेर बस्नुपर्ने। यो मलाई चाहिँ नि एकदम मैले चाहिँ म स्वीकार गर्न नसक्ने म स्थितिमा पुगेँ। अब यो सबै हुनुको पछाडि एजुकेसन, अध्ययन छैन हामीसँग चाहिँ नि रिसर्च छैन। र नेपालीले यदि आफ्नै ढङ्गबाट राग रागिनीको डेभलप गर्ने पनि त्यो पनि बाटो चाहिँ हामीले रिसर्चको माध्यमबाट यदि राम्रा स्कलरसिप मतलब स्कलरहरू जन्मे भने गर्न सक्छन्। म आफै भन्थेँ यदि मेरो आयु अर्को मैले 50 वर्ष मैले पाउने हो भने नेपालको जो सिस्टम हो त्यो मौजुदा अहिलेको जो भनिएको जो भारतको जो सिस्टमहरू उनीहरूले डिक्लेयर गरेको भनौँ न, उनीहरूले डिमान्ड गरेको सिस्टमभन्दा म चेन्ज गरेर म देखाइदिन सक्छु म, तर त्यसको लागि मलाई समय पुग्दैन, समय छैन।
समय चाहिन्छ।
तर देखाएको छु मैले हो। अब जब मैले गर्नु पर्ने अहिले नसक्ने, तर के भने कोही त होला नि त फेरि भोलि अध्ययनशील मान्छे आयो, कोही रिसर्च गर्ने हो, इमान्दार मान्छे, ओहो राष्ट्रिय हिजोको दिन चाहिँ नि हाम्रा उसले चाहिँ यति पुस्तकहरू लेखेका रहेछन् सङ्गीत सम्बन्धी। आज 400 वर्ष अगाडिको उहरू हेर्नुहोस्, सिस्टमहरू हेर्नुहोस्, के अरे तपाईँ चाहिँ नि अभिलेखहरू चाहिँ पल्टाउनुहोस्, किन हाम्रो पुर्खाहरूले त गरेका छन् त त्यो बेला पनि त म्युजिक सम्बन्धमा चाहिँ उहरू। यद्यपि उनीहरूको चाहिँ नि क्षेत्र चाहिँ काशी हो भनौँ न, कुनै न कुनै आधार त भइहाल्छ नि, चाहे काशी भनौँ, चाहे तक्षशिला होस्, चाहे चाहिँ नालन्दा होस्, कुनै पनि विश्वविद्यालय होस्, जेसुकै होस्, त्यो त अध्ययन गर्नको लागि एउटा स्रोतको कुरो हो त्यो है, एउटा संस्थाको कुरो हो त्यो, जसले पनि जहाँबाट गए पनि सिक्न सक्छ।
हो हो
तर क्वेसन के छ भने हाम्रा पुर्खाले पनि त गीतहरू सङ्गीतको सम्बन्धमा पुस्तकहरू र उहरू त लेखेका रहेछन् नि त।
हो हो
हामी चाहिँ नि त्यो चिजहरूलाई बुझ्दै नबुझ्ने अनि अर्काले जे भन्यो त्यसको पछि हो हो भने यस यस भने टाउको हल्लाएर मलाई यो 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 यसले गर्दाखेरि अनि त्यस कारणले पनि अब भने चाहिँ मास्टर्स प्रोग्राम नल्याइकन नेपालमा हुँदै हुँदैन। अब चाहिँ यो रिसर्च गर्नेहरूको एउटा समूह हुनैपर्छ। अब कुरो के हो भने अब त्यसको लागि चाहिँ नि इनिसिएटिभ लिँदैन, गभर्मेन्टले इनिसिएटिभ लिँदै राम्रो हुन्थ्यो। त्यसमा पनि नाचघर जस्ता, एकाडेमी जस्ता संस्थाहरू, अझै नाचघर भन्दिनँ म, एकाडेमी जस्तो संस्थाले चाहिँ नि टोटल आफ्नो बजेटमा केही पर्सेन्ट चाहिँ यी रिसर्च वर्कमा चाहिँ नि यो गम्भीर चिज जो आफ्नो राष्ट्रिय कुरा हो, जो जसबाट हाम्रो पहिचान बन्छ, संस्कृतिको एउटा चाहिँ नि ठुलो एउटा चाहिँ आधार जो चाहिँ नि त्यो खोज्नुपर्छ थियो हिजो, तर हामीले त्यसलाई बुझेनौँ नि, हामीले त छोड्यौँ नि त बिचैमा छोडेर अनि अर्काको पछि लाएर चाहिँ अर्काले जे जे भन्यो त्यहीको पछि हो हो भन्दै हिँड्ने भयो नि।
हो
यो सरिया गीत भन्ने छ त्यो जो चाहिँ नि अब इन्डियामा पनि अलिअलि छ, कहीँ कहीँ ठाउँ ठाउँमा छ, उनीहरूले मेन सोर्स नेपाललाई मानिराखेका छन् है।
है।
त्यो चिजलाई डेभलप गरेर हामीले त्यसलाई चाहिँ नि इन्टरनेसनल मार्केटमा लिएर गएर त्यसलाई चाहिँ नि मार्केटिङ गरेर हामीले आफ्नो गौरव पनि राख्ने, प्लस खुला विश्वमा चाहिँ नि आफूलाई लिएर पनि जाने, त्यसबाट चाहिँ नि एउटा आय स्रोतको आर्जन बनाउने एउटा ठुलो सोर्स बनाएर पनि लिएर जाने। अब त्यो त्यतापट्टि चाहिँ नि कोसिस प्रयास चाहिँ भइदिएको खण्डमा राम्रो हुन्थ्यो।
हजुर हजुर। अहिले पनि सक्रिय हुनुहुन्छ यहाँ, गीतहरू कम्पोज गरिरहनु भएको छ
अब चुप लगाएर त म बस्न सक्दिनँ।
है। अब समय बदलियो, अब गीत सुन्नेभन्दा हेर्ने जमाना आयो। कालजयी गीतहरू अनि यहाँहरूले बनाउने जस्ता गीतहरू सुन्ने श्रोताहरू दर्शकहरू कम हुन थाले। के यहाँले अहिले चाहिँ अहिलेकै प्याटर्नको गीत बनाउनुहुन्छ कि आफ्नै प्याटर्नको गीत बनाउनुहुन्छ कि फ्युजन गर्नुहुन्छ, के छ?
होइन, अब यो हेर्नुहोस्, फ्युजनको लागि त यस्तो हुन्छ, यो काम गर्ने मान्छेको आफ्नो आफ्नो काम गर्ने तरिका हुन्छ, फिलोसफी हुन्छ, एउटा दर्शन हुन्छ, सोच हुन्छ, त्यसको काम गर्ने एउटा चाहिँ नि एउटा सर्टेन डिसिप्लिनमा बसेर काम गर्ने हुन्छ। त्यस कारणले के भने म चाहिँ नि के भने म एक्सपेरिमेन्टमा चाहिँ नि विश्वास गर्ने मान्छे हुँ, प्रयोगधर्मी हुँ म।
हो हो
नेपाली समाजले यदि खोज्छ भने त्यसलाई मोडिफाई गर्नुपर्छ, अहिलेको सङ्गीतको जुन चाहिँ स्तर हो त्यसलाई मोडिफाई गरेर त्यसलाई अझै विकसित रूप दिएर यदि समाजले चाहन्छ भने त्यो अनुसार काम गर्नुपर्छ भन्छु म। त्यस कारणले के भने त्यसको लागि रिस्क लिन डराउनु हुँदैन, गर्नुपर्छ।
भनेपछि आधुनिक बाजाहरू पनि प्रयोग गर्नुहुन्छ?
होइन, आफ्नो बाजा यसो भयो नि, पहिलो कुरो त इन्टरनेसनल लेभलमा जानको लागि, किनभने रेकर्ड गर्ने भने साथै तपाईँले चाहिँ नि हाम्रो बाजाको हालत पहिला हेर्नु पऱ्यो। हाम्रो बाजालाई अन्तर्राष्ट्रिय बजारमा लैजाने योग्य कतिवटा बाजा छन्, त्यो ग्रेडिङ गर्नुहोस्, ती बाजालाई अगाडि राख्नुहोस्। जुन बाजाहरूमा धेरै सम्भावना छ तर त्यो अप्रचलित भएर गएको छ, त्यसलाई प्रचलनमा ल्याएको छ भने त्यसलाई जगाउनुहोस्, त्यसलाई त्यसका एक्सपर्टहरू तयार गर्नु, त्यसलाई रिसर्च गराउनुहोस् र अन्तर्राष्ट्रिय उसमा चाहिँ नि मूल्य र मान्यताको चाहिँ उसमा चाहिँ यो त्यसलाई कसरी फिट गर्न सकिन्छ त्यतापट्टि अध्ययन गर्नुहोस्।
ओझेलमा छ।
त्यसो भयो भने त 20 वर्ष वा 25-30 वर्षमा त फेरि हाम्रो आफ्नो तयार हुन्छ नि त अर्केस्ट्रा।
यहाँको जीवनको सबैभन्दा ठुलो उपलब्धि चाहिँ के हो?
खै मलाई थाहा छैन त्यो चाहिँ नि उपलब्धि मैले के गरेँ भन्ने थाहा छैन। म काम गरिराखेको छु, काम गरि नै रहन्छु।
आफूलाई लागेको हुन्छ नि एउटा, मलाई यो चाहिँ मैले चाहेको थिएँ, यो चाहिँ पाएँ भन्ने हुन्छ नि।
होइन, मलाई त्यो चाहिँ होइन, चाहेको पाएँ भनेको कुरो के भने के त्यो भन्ने कुरो के हो भन्ने कुरो।
यहाँलाई कन्फ्युज भएको कारण चाहिँ यो पनि हुनसक्छ नि, कुनै ठाउँमा जागिर खायो काम गऱ्यो भने त्यहाँ पनि हाई लेभलमा पुगेकै छ, सङ्गीतमा काम गऱ्यो त्यहाँ पनि हाई लेभलमा पुगियो होइन, नाम पनि कमाइहालियो होइन, गजबैले कमाइयो होइन।
हजुर,
अब प्रायः सबै खोजेको कुरा पायो भने चाहिँ के चाहिँ भन्ने के चाहिँ भन्ने कन्फ्युज भयो कि जस्तो लाग्यो।
होइन, मैले के गर्ने भने के पाउनको लागि मैले गर्ने भने भन्नुभन्दा पनि मैले त्यसरी कहिले पनि सोचेर काम गरेको छैन। त्यसले गर्दाखेरि सायद होला मैले यो चिज प्राप्त गर्नको लागि म यो यो काम गर्नुपर्छ भन्ने कुरा मसँग कुनै त्यस्तो उ नबनेको कारण त्यो पनि होला। म चाहिँ के भन्छु भने एउटा जीवन सकारात्मक हिसाबले कुनै नयाँ कामहरू र आफ्ना गर्नुपर्ने कर्तव्यहरू त्यसलाई चाहिँ नि फलोअप गर्दै जाउँ, काम गर्दै जाउँ। कहिले राम्रो होलान् कहिले नराम्रा होलान् त्यसो मतलब नराखौँ, तर के भने क्रमबद्ध रूपले कामहरू चाहिँ नि हुँदै जाओस्। अब त्यसलाई कसैलाई मनपर्छ राम्रो भनिदिन्छन् ठिक छ अलराइट, कसैलाई मनपर्ने ए यो त राम्रो छैन भन्छन् त्यो पनि अलराइट, किनभने सबै कुरा राम्रो हुनुपर्छ भन्ने पनि छैन,
सबैलाई सबै कुरा राम्रो लाग्छ भन्ने पनि छैन
सबैलाई राम्रो लाग्नुपर्छ भन्ने पनि छैन। तर के भने दीपक जङ्गमले गरेका रचनाहरू लगभग भनौँ न हजारौँ चाहिँ रचना भइसकेका छन्। अब ती हजारौँ रचनाहरूमध्येलाई मन पराउनेहरू कुन साइडमा मन पराउने भनौँ न, मेरा चाहिँ नि अनेक मान्छे छन्, अनेकको आफ्नो आफ्नो चोइस हुन्छ। त्यस कारणले यसमा चाहिँ नि मेरो ऊ छैन, म काम गर्दै जाउँ, हेर्दै जाउँ, गर्दै जाउँ, हेरौँ ठिकै होला भन्न ठान्छु मैले। अरू चाहिँ मैले कुनै पनि मैले जीवनमा चाहिँ प्राप्त गर्ने कुनै ऊ राखेको छैन।
है। काम गर्दै जाँदा म यो चाहिँ काम गर्छु, मैले यो काम गर्नु बाँकी छ, म यो गर्छु भन्ने त्यस्तो कुनै प्लानिङ छ?
होइन, त्यस्तो थियो एकचोटि। जस्तो के हो भने मलाई के भने एकता के थियो भने के अरे सार्क मुलुकका जब गुलाम अली साहब आएर गाउनुभयो नेपाली गीत चाहिँ नि नेपालको सीमा नाघेर बाहिर गयो।
हो।
मैले सुने बम्बेमा पनि नेपाली कम्युनिटीमा असाध्यै पपुलर भयो। सिक्किममा पुरा टक अफ the town भन्थ्यो त्यहाँ कि 24 घन्टा त्यो गीतहरूले चाहिँ नि जहाँ गए पनि त्यही मात्रै गीतको चाहिँ नि भन्यो। यो वर्षौँ रहेको कुरो यो। दार्जिलिङमा म आफैले सुने, जहाँ गए पनि त्यो गीतहरू बजिरहेको सुनेपछि मनमा के लाग्यो भने ओहो, विदेशी नेपाली गीतले त प्रवेश त पायो त, कमसेकम केही नभए नेपाली गीत त गाउन थाले नि त। बङ्गालीले पनि गीत गाएको मैले सुने, त्यो ट्युन गुनगुनाएको सुने। जस्तो एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, बङ्गालीले पनि गीत गाएको छ, त्यो ओमानको चाहिँ गायकले पनि गीत गाएको छ है। अब त्यो र चाहिँ के भने उता चाहिँ उर्दू भाषीले पनि गीत गाएको छ र स्पेनिसले पनि गीत गाएको छ त्यो। अब त्यो के भने त्यो चिज चाहिँ एउटा खुसी लाग्दो रहेछ नि आफ्नो चिजहरू भनेपछि के भने अब ती देशका जो हाम्रा नजिकका, मैले पहिलो चाहिँ सार्क मुलुकका चाहिँ नि प्रतिनिधि गायकहरूलाई कलाकारहरूलाई ल्याएर नेपाली गीत गराउनु पाएँ, नेपाली गीतको इज्जत बढ्थ्यो, अर्को बढ्थ्यो। सार्क मुलुकमा हरेक मुलुकमा भनौँ न, सार्कको भनौँ न, श्रीलङ्कनले चाहिँ नि नेपाली गीत चाहिँ मजासित गीत गायो, हिट भयो त्यो। भन्दाखेरि श्रीलङ्कन त्यहाँ नेपाली गीत सुन्ने, नेपाली मेलोडी सुन्नेहरूको चाहिँ सङ्ख्या बढ्थ्यो होइन र। हाम्रो त्यहाँ चाहिँ के नभए पनि ओ नेपाली गीत भने त राम्रो हुँदो रहेछ भन्ने कुरा त्यो हुन्थ्यो, हामी प्रवेश पाउँथ्यौँ, हामीले भोलि गएर हाम्रो एउटा मार्केटको एउटा ऊ चाहिँ बन्थ्यो। त्यस्तै बङ्गलादेश भयो, पाकिस्तान भयो, इन्डिया भयो। अनि मलाई त्यो इन्ट्रेस्ट थियो कि उहाँहरूलाई चाहिँ त्यहाँबाट जस्तो बङ्गलादेशको रोनालाई जस्तो, के अरे श्रीलङ्का भिक्टर रत्नायके जस्तो, त्यस्ता यस्ता सिङ्गरहरू नाम चलेकाहरू जस्तो अब मेहदी हसन साहब आउनुभयो त्यसमा, त्यस्तै त्यस्ताहरूले पनि गरिदिएछ नि चाहिँ नेपाली गीतको इज्जत बढ्थ्यो भन्ने कुरो त्यो लागेको, त्यो आफ्नो एउटा इच्छाको कुरो हो, तर त्यो चाहिँ नि सम्भव भएन।
समय धेरै छैन, अब छुटिनुपर्छ हामीले। जाँदा जाँदै यहाँको जीवनमा अत्यन्तै धेरै प्रभाव पारेको घटना, व्यक्ति या कुनै त्यस्तो इन्सिडेन्ट्स हुन्छ नि जसले यो सङ्गीतमा लाग्न प्रेरित गर्यो होला, या सङ्गीतमा लागेपछि पनि त्यसले चाहिँ अप्ठ्यारो पारे पनि हुनसक्छ, सुखद क्षण दिए पनि हुनसक्छ, जसले हजुरलाई झकझकाइरहन्छ क्या, त्यो एक्लै बस्दाखेरि सम्झिरहन्छ, त्यस्तो कुनै विशेष घटना छ या स्वतःस्फूर्त छ?
होइन, त्यो घटना चाहिँ छोटो छोटो सानो सानो घटनाहरू त छ नै।
हजुर प्लिज।
अब त्यसमा पनि एउटा महत्त्वपूर्ण घटना छ नि, मेरो टर्निङ पोइन्ट छ नि, मैले एकदमै मानेको टर्निङ पोइन्ट छ नि 1980 जुन 1 को दिन मेरो मेहदी हसन साहबसँग भेटघाट भयो कराचीमा। कस्तो हिसाबले भेट भयो भने अघिल्लो दिन मेरो प्रोग्राम थियो कराचीको स्टेजमा, मैले उहाँको गीतहरू अनेक गीतहरू गाएँ मैले, त्यहाँ पन्जाबी भाषाको गीत गाएँ मैले, उर्दू भाषाको गीत गाएँ, अनेक गीतहरू गाएँ, नेपाली गीतहरू थुप्रो गाएँ। त्योदेखि बाहेक पनि मेहदी हसन साहबको गीतहरू पनि गाएँ मैले। त्यहाँ गर्दाखेरि पेपरले त्यहाँको डन भन्ने जो त्यहाँको कराचीबाट निक्लिने छ नि पेपरले चाहिँ नि लेखेछ, यसले चाहिँ खुब चाहिँ यो नेपालबाट एउटा मान्छे आएको छ, यसले चाहिँ खुब चाहिँ नि हर प्रकारको गीतहरू गाउँछ र मेहदी हसन साहबको पनि गीत गायो यसले भनेर उहाँको गीतको त्यो कोट गरेर बहुत त्यसले चाहिँ नि प्रभाव पार्यो भन्ने चाहिँ नि हिसाबले चाहिँ नि त्यहाँ लेखेको रहेछ। अनि त्यो कुरो चाहिँ नि मेहदी साहबले थाहा पाउनुभयो। थाहा पाउनु भइसकेपछि उहाँ मलाई भेट्न उहाँले चाहिँ नि मलाई भेट्न खोज्नुभयो। त्यो खोज्दाखेरि चाहिँ के हो भने उहाँले चाहिँ त्यहाँको डाइरेक्टर जेनरल, उहाँको कल्चर डिपार्टमेन्टको डाइरेक्टर जेनरललाई फोन गर्नुभएछ। अनि मैले चाहिँ के गरेँ भने 2 दिन अगाडि मैले उहाँसँग कल्चर वहीँ डाइरेक्टरसँग चाहिँ नि मेहदी हसन साहबसँग यसो भेट्ने मलाई मौका, मलाई असाध्यै इच्छा छ, अवसर पऱ्यो भने एकचोटि मलाई कसरी भेट्न सकिन्छ, एकचोटि जुराइदिनु होला समय भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ। अनि ठ्याक्क मेहदी साहबको पनि फोन उहाँलाई आउँदाखेरि अनि उहाँले के भन्नुभयो भने आउनुहोस्, अहिले उहाँ स्टेजमै आइराख्नु भएको छ, यतै आउनुहोस् खासा म तपाईँलाई भेटाइदिन्छु भनेर उहाँले लिएर आउनुभयो मेहदी हसन साहबलाई त्यही स्टेजमा।
ए यस्तो इन्ट्रेस्टिङ है।
म अब स्टेजमा काम गर्दा ऊहरू गर्दै थिएँ, मिलाउँदै थिएँ भरे प्रोग्रामको लागि भनेर। त्यो एउटा चाहिँ नि गजब एउटा ऊ भयो, आफ्नो सपनाको व्यक्तिले आएर सिधै आएर भेट्नुभयो उहाँसँग चाहिँ नि।
आफ्नो सपनाको व्यक्ति होइन, गफ चाहिँ के भयो त्यो बेलामा?
होइन, गफ औपचारिक गफदेखि बाहेक त्योदेखि बाहेक त अब म त के भने उहाँको अगाडि त म त बच्चा, अब सानो केटाकेटी, मसँग त हजारौँ प्रश्नहरू सवालहरू थिए उहाँसँग सिक्नुपर्ने जान्नुपर्ने। तर के भने उहाँले अप्ठ्यारो नमानिकन 3-4 घन्टा बिताउनु भयो मसँग बसेर। हामी लन्च पनि सँगै खायौँ, डाइरेक्टरले लन्च सन्चको प्रोग्राम गरिदिनु भयो, त्यहीँ मगाइदिनु भयो सबै।
ए
अरू अरू प्रोग्रामको साथीहरू सबै घुम्न गए, म चाहिँ नि त्यो अवसर चाहिँ नि मैले उहाँसँग र त्यहाँ बस्दाखेरि चाहिँ नि मैले धेरै कुराहरू गायकीको बारेमा, अब किनभने उहाँसँग मैले सिक्नुपर्ने भन्ने कुरा के हो त, गायकीको कुरो, गजल कस्तो हुनुपर्छ, गजलको विकासमा चाहिँ नि कुन कुन पोइन्टहरू महत्त्वपूर्ण छन् अनि यस्ता यस्ता कुराहरू जो टेक्निकल बेसी हुन्, खास गरेर चाहिँ नि म्युजिकसँग सम्बन्धित कुराहरूमा कुराहरू गरियो।
हो हो,
र म त्यो एउटा चाहिँ अविस्मरणीय मेरो घटना, जिन्दगीको टर्निङ पोइन्ट, त्यो एउटा टर्निङ पोइन्ट चाहिँ नि मैले जिन्दगीको टर्निङ पोइन्ट, त्यसको प्रभावमा परेर मैले काठमाडौँमा आइसकेपछि मैले लगभग 150-200वटा चाहिँ गजलहरू, उर्दू गजलहरू, विशेष गरेर मैले मिर तकी मिरदेखि मिर्जा गालिबदेखि लिएर फैज अहमद फैज भयो, त्यसपछि गएर निदा फाजलीसम्म कि अनेक चाहिँ अनेक युगका महत्त्वपूर्ण चाहिँ गजलकारहरूका चाहिँ उहाँहरूका चाहिँ उहरूमा चाहिँ ट्युनहरू गर्ने चाहिँ अब एक किसिमको धुन सवारी हो, 150-200 मैले ट्युनहरू बनाएर राखेँ।
त्यो चाहिँ यहाँको लागि एकदमै टर्निङ पोइन्ट पनि भयो। ए है
खैर अब त्यो युज कति ठाउँमा भए पनि एउटा चाहिँ युज गरेँ मैले रामकृष्णको लागि पहिलो मिठा मिठा कुरा सुनाइदिउँ कि हजुर भने त्यो ट्युन त्यो पहिला ओरिजिनल हिन्दीमा थियो है।
ए अह
अनि रामकृष्णलाई चाहिँ नि उनले चाहिँ पहिलो रेकर्डिङ गर्नको लागि भनेर मलाई यही चाहिँ नि म कहाँ चाहिँ लिएर आएँ रामकृष्ण, सानो भर्खरै लिएर आएँ मलाई, म घरमै लिएर आएँ।
ए अह
गरेपछि अनि गीत गाउनलाई भनेपछि अनि यसो सोचेँ अब यो मान्छेलाई कसरी भने, मैले भने तिमीले कसो कसो गायो भने फलानु फलानुको गीत गाएँ भने म तिमीलाई अलिकति स्टाइल अलिकति फरक हिसाबले म दिन्छु भनेर अनि उसको लागि अलिकति फरक भनेर मिठा मिठा कुराहरू त्यो आशीर्वादको अरू गीतभन्दा फरक हिसाबले मैले
हो, त्यो गर्नु हो, फरक छ। मिठा मिठा कुरा सबै सुनाइदिउँ कि हजुर, कहिले हाँस्ने कहिले रुने बनाइदिउँ कि हजुर भन्ने।
त्यो चाहिँ हिन्दी, पहिला हिन्दी थियो, हिन्दी थियो, हिन्दीबाट चाहिँ पछि नेपालीमा चाहिँ
ए हजुर हजुर हजुर। अब एउटा अन्तिम प्रश्न यहाँलाई, यो सङ्गीतको यति अग्रज यति दिग्गज व्यक्ति यहाँ भएपछि यो प्रश्न सोध्नुपर्छ जस्तो मलाई लागेर सोध्दैछु। यहाँ सङ्गीतको शिक्षक पनि गुरु पनि होइन, मैले अहिले पनि यहाँका हजारौँ विद्यार्थीले कार्यक्रम हेरिरहनु भयो होला। नेपाली सङ्गीतमा आउन चाहने युवाहरू धेरै छन् होइन, प्याटर्न जेसुकै होस्, यसको स्कोपका कुराहरू हुन् नहुन्, त्यो स्कोप खोज्ने कसले के भन्ने कुरा पछिको कुरा, आउन चाहने युवा अहिले पनि धेरै छन्। आउन चाहने युवाहरूलाई टु the point एउटा दुईवटा सेन्टेन्समा भन्नुपर्दा के कुरा ध्यान दिनुपर्छ अहिलेका युवाहरूले? सङ्गीत बिग्रियो भन्ने पनि छ, सङ्गीत व्यवसाय भएन भन्ने पनि छ, होइन अझै भयो भन्ने पनि एक थरीको भनाइ छ। यहाँको विचारमा नयाँ पुस्ताले के गर्नुपर्छ सङ्गीतमा आउनलाई अब?
होइन। मूल कुरो के हो भने नयाँ पुस्ताको एउटा त समर्पित भएर लाग्नु पर्यो। कमर्सियल भनेर जसरी बुझाइन्छ यहाँ बजारमा त्यो कुरो वास्तविक कमर्सियल होइन। त्यो बुझाइन्छ भने अलिकति सस्तो पछि लाग्ने चाहिँ नि इन्सपिरेसन त्यो किसिमको चाहिँ वातावरण छ भन्नेहरूले पनि चाहिँ यो त हिट हुनलाई त भाइरल हुनु पऱ्यो नि त। अब त भाइरल कसरी हुन्छ त? भाइरल हुनुको लागि त त्यस्तै हुँदैन। अब जति चिप हुँदै गयो
त्यति भाइरल हुने भयो,
अब सोसाइटी यो पानी जस्तै हो कि माथिबाट तलतिर नै झर्छ पानी, अब के गर्ने त?
त्यस्तै छ।
सोसाइटीले पनि खोज्छ त्यही नै हो। तर क्वेसन के छ भने जो म्युजिक सिक्नेहरूले चाहिँ त्यो भाइरलको पछि लाग्नु भएन। भाइरल भने त्यो भदौरे भेल हो त्यो।
नदी जस्तो बगिरहनु पर्यो।
त्यस कारणले हिजो छ आज छैन। योभन्दा अगाडि पनि तपाईँ चाहिँ नि हेर्नु न त्यो पुराना गीतहरूलाई चाहिँ नि रेकर्डिङ गर्ने चाहिँ सिस्टमहरू आयो होइन।
हो हो
अनि यो बारेमा निकै त्यो बेला चल्चा चल्थ्यो, खुब चाहिँ रेडियोमा चाहिँ खुब गाली उहरू चल्थ्यो, त्यसको चाहिँ नि कसैले कसैलाई चाहिँ उ गरिराख्छ, क्रिटिसाइज गरिराखेका हुन्थ्यो, ऊहरू गरिराखेका हुन्थ्यो।
हो।
अनि मलाई चाहिँ प्रश्न गर्थेँ, म भन्थेँ भाइ यो भदौरे भेल हो, 2 वर्षपछि तिमीले यसको नाम निशानै पाउँदैनौ, त्यो कहाँ जान्छ कहाँ जान्छ। त्यस कारणले तिम्रो जो सङ्गीत हो ओरिजिनल, जो सङ्गीत जो गम्भीर सङ्गीत हो त्यो भने जोसुकै आओस् केही मतलब फरक पर्दैन। तिम्रो आफ्नो पहिचान त्यसले बनाएर लिएर जान्छ। भोलि गएर त्यसको त्यो भ्यालु त्यो जति पुरानो हुन्छ त्यो झन् भ्यालुएबल भएर आउँछ त्यो। त्यस कारणले के भने पहिला त म्युजिकमा लाग्ने हो भने पपुलर बन्छु भन्ने चाहिँ नि पहिला त आशा छोडेर काम गर्नुपर्छ। म पपुलारिटी गर्ने हो भने त भोलि पपुलर भन्ने हुन्छ, नाङ्गो भएर हिँड्नुपर्छ, अनि नाङ्गो भयो भने पपुलर हुन्छ, अनि अर्को पालि चाहिँ यो पागल भनेर चाहिँ नि घोषणा गरिदिन्छ पब्लिकले, जो त्यो सधैँको लागि ड्यामेज हुन्छ त्यो।
दीर्घकालको लागि हेर्नु पऱ्यो, समर्पित हुनु पऱ्यो, भाइरल हुने होडमा लाग्नु भएन है।
होइन, अहिलेको त स्थिति नै त्यही छ नि। अहिले त के भने भाइरल मात्रै भाइरल मात्रै जे मन लाग्यो भनिरहेको छ, के भन्नु अहिले।
तर
त्यस कारणले के भने यो एउटा प्रवृत्तिको एउटा समय हो। हिजो पनि थियो त्यो अर्कै रूपले थियो, आज भाइरल अर्कै रूपमा छ, भोलि अर्को रूपमा आउँछ फेरि नयाँ कुरा। त्यस कारण के भने हामीले जो रियल साधकले जो रियल म्युजिक सिक्ने खोजेको जसले हो भने उसले चाहिँ के गर्नु पर्यो त भने भाइरलको पछि चाहिँ लाग्नु भएन र रियल म्युजिकलाई चाहिँ फलोअप गर्दै जाने सिरियस कुरो हो यो। यो जति गर्दै गयो त्यो त्यसको भ्यालु बढ्दै जान्छ, त्यसको साउ ब्याज सम्पूर्ण एकैचोटि पछि असुल हुन्छ त्यो।
सबै आउँछ, आत्तिनु भएन।
आत्तिनु भएन।
एकदमै हुन्छ। धेरै रमाइलो कुराकानी भयो। हस्, बिदा पाऊँ, धन्यवाद। हजुर दर्शक महानुभावहरू, हामीले आज धेरै अगाडिदेखि आजसम्मका कुराकानी गऱ्यौँ, किनभने अतिथि नै त्यस्तै हुनुहुन्थ्यो जसको अनुभव धेरै लामो छ र अहिलेसम्म पनि त्यो जोस जाँगर अझै पनि छ। यो जोस जाँगर अझै बढ्दै जाओस्, हामी यस्तै कुराकानी फेरि गर्न पाऊँ। आजको लागि कार्यक्रम यहीँ अन्त्य गर्छौँ। यहाँहरूले नेपाल टेलिभिजनका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। फेरि भेटौँला, आजलाई छुट्टिन्छौँ। यो श्रृङ्खला जारी छ। हस्त, नमस्कार।